घर भएको यो नक्सा पास भनेको हरेक चिज त पास गरिदिनु पर्यो नि, गरिदिनु पर्यो नि, गर्नु परेन?
त्यही कुरा।
अनि चाहिने त्यही त हो नि, हामीले किन चाहियो?
चौडाइ 11 मिटर भन्दा बाहेकको घर बनाउनु पास दिनु पर्यो, ब्याङ्कले लोन दिनु पर्यो, त्यही हो हाम्रो कुरा चाहिँ।
घर बनाउनु ब्याङ्कले लोन दिने त ब्याङ्कको कुरा हो होइन, ब्याङ्कले दिन्छ, त्यो त दिन्छ नि फुका गएपछि।
फुका भएपछि।
आज मिति 2078 1/9 गतेका दिन मदन भण्डारी राजमार्ग आयोजना निर्देशालयबाट चाकुपाट ललितपुरमा आए व्यक्तिहरूको उपस्थितिमा स्थानीय विवादको सडक स्तरोन्नति गर्न अवरुद्ध हुँदै आएको मदन भण्डारी राजमार्ग सिन्धुली बजार हेटौँडा खण्ड खट्टारदेखि धुरा बजार हुँदै सिन्धुली बजार बिपी राजमार्गसम्मको क्षेत्रमा कार्य सुधार गर्नको लागि सिन्धुलीमा सम्मान्य प्रधानमन्त्रीज्यूको कार्यक्रम भ्रमणका बखत जग्गा धनी तथा सरकारवाला महानुभावहरूले दिनुभएको निवेदनमा माग भए अनुसार र सिन्धुली जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूको कार्यकक्षमा बसेको जिल्लाका जनप्रतिनिधिज्यूहरूसहितको सर्वपक्षीय बैठकको निर्णयको मर्म अनुसार समस्या समाधान गर्ने सम्बन्धमा बैठक बसी तपसिल बमोजिम निर्णय गरियो। माननीय हरिबोल गजुरेल प्रतिनिधि सभा, माननीय विनोद कुमार खड्का सदस्य बागमती प्रदेश, अर्जुन थापा महानिर्देशक सडक विभाग, उमेश बिन्दु श्रेष्ठ आयोजना निर्देशक मदन भण्डारी राजमार्ग आयोजना निर्देशालय, राजेन्द्र दास योजना प्रमुख मदन भण्डारी राजमार्ग योजना कार्यालय हेटौँडा, श्री नातिबाबु खड्का सिडिई मदन भण्डारी राजमार्ग आयोजना निर्देशालय, श्री शिवशरण तिमल्सिना इन्जिनियर मदन भण्डारी राजमार्ग आयोजना निर्देशालय। छलफलहरू खट्टारदेखि धुरा बजार हुँदै सिन्धुली बजार बिपी राजमार्गसम्मको सडक खण्डको स्तरोन्नति गर्ने सम्बन्धमा खट्टारदेखि बिपी राजमार्गसम्म वैकल्पिक राजमार्ग अर्थात् बाइपास सडक निर्माण गर्न सिफारिस गर्ने सम्बन्धमा गङखोला पुल निर्माण सम्बन्धमा खट्टारदेखि सिफारिस गरेर निर्णय गरेर त्यसो चाहियो त। निर्णय गरिदिने अर्को निकायले गर्नु पऱ्यो नि त, त्यो त यिनीहरूले मात्रै बसेर भन्दैन नि त, राज्य तहबाट त हुनु पऱ्यो नि त।
सिफारिस गर्ने
हो, खट्टारदेखि धुरा बजारसम्म छिटो हुँदै स्तरोन्नति गर्न 11 मिटर चौडाइ क्षेत्र मदन भण्डारी राजमार्गमा उपलब्ध गराउने तथा धुरा बजारदेखि बिपी राजमार्गसम्म उपलब्ध चौडाइ सडक स्तरोन्नति कार्य गर्ने निर्णय गरियो। खट्टारबाट बिपी राजमार्ग जोड्ने गरी वैकल्पिक राजमार्ग अर्थात् बाइपास सडक निर्माणको लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सिफारिस गर्ने निर्णय। ग्वाङखोला पुलको निर्माण कार्य निर्धारित समयमा तत्काल अगाडि बढाउने निर्णय गर्यो। विविध विषयमा छलफल हुँदा छलफल अन्य विषय नभएकोले बैठक समापन गर्यो। अनि त्यो भने भौतिक तथा पूर्वाधार यातायात मन्त्रालयको त्यो निर्णय चाहियो नि होइन, उनीहरूले मात्रै गर्दैन।